सो सम्पूर्णलाई झोले अनि नमस्ते, welcome to my YouTube channel. And I hope सबैजना सन्चो हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण मेरो दाजुभाइ, मेरो साथी, मेरो पाठ के छ पाठ। सो यहाँनिर सबैजना छ है केटा है, विवेक सर पनि छ यहाँ, सबजना छ है। लेखे जेठु, लेखे जेठु, लेखे जेठु चाहिँ बाल थिएन कि यार।
झुक्काले हिँडेको 10-15 रुपियाँ लिएर हिँडेको कि
के छ दाइ?
एकदम ठिक छ है सबैलाई नमस्कार होइन।
नमस्कार है।
आज चाहिँ हामी चुड्कामा होइन मगरहरूको पहिलेदेखि चलिआएको होइन रीतिरिवाज हामी जाँदैछु होइन, त्यहाँ पुगेपछि देखाउने नै छु।
रीतिरिवाज।
हामी चाहिँ यहाँ साथीभाइ सबै रेडी हुँदैछ। तपाईँहरू चाहिँ विदेशमा हुनेहरू चाहिँ यो भिडियो मार्फत होइन तपाईँहरूले इन्जोय लिन सक्नुहुन्छ है।
सही हो।
अनि अर्को कुरा राजु भाइको नयाँ युजर हुनुहुन्छ भने चाहिँ राजु आलेमा गएर चट्ट होइन सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला होइन, त्यही नै हो है।
ल धन्यवाद दाइलाई। यहाँ छ अङ्कलहरू, यहाँ छ सम्पूर्ण मेरो उयो। ल यता छ दाइ, यता छ भाइ, अनि मैले दाइ, काका, काका दर्शन है दर्शन। ल भेना छ यहाँ, किन दाइ छ, किन दाइ यहाँ नरेश दाइ छ।
ल हामी काउन्टिङ गर्दै जानु
सो गाइस तपाईँहरूले दाइले भनिसक्नु भयो हामी कहाँ जानु लाग्यो भनेर होइन। दाइले भनिसक्नु भयो हामी चाहिँ हाम्रो परम्परा, हाम्रो उहिलेदेखि चलिआएको हाम्रो यो रीतिरिवाजलाई हामीले पनि पालना गर्दै हामी चाहिँ आज मौलिक चुड्का करुवा जो मार्फत आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी कोइदिम डुम्रे सौरामा जाँदैछौँ। सो हामी यहाँ सम्पूर्ण हामी चाहिँ प्रायः यहाँ एकदम हुन्छ नि यङ यङ केटाहरू जस्तो छ प्रायः सबै चाहिँ अङ्कलहरू हुनुहुन्छ। अनि यहाँ एउटा बाजे नै हुनुहुन्छ, मूर्ति राख्नु भएको। सो उहाँ दुईजना मात्रै हो, अलिकति ऊ भनेको त्यही हामी चाहिँ बाजेहरू लिएर अब यताउति गर्दै लिएर जानेछौँ, अब जानेछौँ साथीहरू। अब हामी डुम्रे सौरामा जानु, हामी चाहिँ यो चाहिँ बिनकोट जाने बाटो प्लस यो चाहिँ कोइदिम जाने बाटो छ होइन। सो त्यही नै हो गाइस, अब हामी चाहिँ बिचबिचमा के के हुन्छ कसो कसो हुन्छ हामी तपाईँहरूले सबै देखाउने छौँ। सो अब हामी जानेछौँ है त ल। अनि यो साधन नि, ए पुनम भाइको साधन लिएर आएको कि त्यसरी साधन आउँछ। सो त्यही नै हो। सो त्यही नै गाइस, अब हामी बिच बिचमा कसो कसो हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु। बाटो पनि एकदम खतरा होला, हिजो अस्ति पनि पानी परिरहेको थियो सो बाटो पनि एकदम नराम्रो होला जस्तो लागिरहेको मलाई चाहिँ। सो त्यही नै आजको मेरो युनिफर्म चाहिँ यस्तो छ, भोलि चाहिँ एकदम बबाल आउने छ साथीहरू। सो हामी चाहिँ चुड्काको लागि निस्क्यो त साथीहरू। ल हेलो हेलो म त आले ल त आउँदैन कि साइडको। सो गाइस बाटोको हालत चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो मान्छे चाहिँ यहाँ तलबाट माथिबाट यो बाटो झरेर रहेछ क्या हो होइन। तल है दुईवटा रोड नागेरामा गएको त खतरै हो नि यार, त्यो
ओभर स्पिड भएर हो।
ओभर स्पिडमा भएर नि होला यार।
स्पिड
हेर्न कस्तो बाटो,
हजुर
बाटो यस्तो, बाटो चाहिँ यस्तो है साथीहरू। गाई त्यतातिर पप्पाई रहेछ, डह्रो झऱ्यो यार।
के भयो?
बाटो यस्तो है साथीहरू, डेन्जर बिग्रेको है बाटो त। यस्तो है बाटो त। त्यस्तो भिडियोहरू हाल्दा के हुन्छ भन्नु?
के भिडियोहरू कसो आउला क्या?
अलिकति सो गाइस हामी चाहिँ माथिल्लो कोइदिम आइपुगिसक्यो है त। ल चट्ट पारामा यहाँ सिर पारामा ल किन छिटो ल
हेर न फेरि साइडको।
ए तपाईँ मलाई वास्ते गरेको छैन होइन जेठु। सो हामी चाहिँ आइपुगिसक्यो है जेठु।
यहाँ नदेखेर नि हो क्या
ल सो हामी चाहिँ यहाँ आइपुगिसक्यो फाइनल्ली। यो चर्खो। सो यहाँनिर चाहिँ हामी आइपुगिसकेको ठ्याक्कै यो डुम्रेसोरा रिसिङ गाउँपालिका कोइदिम डुम्रेसोरा। हामी चाहिँ फाइनल आइपुगिसक्यो। ल
हजुर, हामी चाहिँ आइपुग्यो है।
आइपुग्यो, कठिन एकदम
एकदम कठिन बाटो थियो हाम्रो यहाँ। हाम्रो राजुपाट चाहिँ यता छ है। राजुपाट चाहिँ अब एकदम फोक्का हिरो भएर आयो यहाँ।
एकदम नराम्रो बाटोमा आइपुग्यो। छैन जिरो हो।
यहाँ पुसे छ हाम्रो, यहाँ केटाहरू छ हाम्रो, यहाँ केटाहरू गोर्दाई छ, त्यहाँ भाइ छ, मकैबारी छ यता। यता हाम्रो पुसे हाम्रो गाउँको अध्यक्ष। नमस्ते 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 हजुर।
नमस्ते नमस्ते।
कुकुर पनि छ, यी कुकुर।
लाग्रा नि भन्ने
राजुपाट के भन्दै अब दुई शब्द
त्यही हो। अब हामी आइपुगिसक्यो फाइनली। अब बब्बाल रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू। अब हेरौँ अहिले पछि के के हुन्छ, म तपाईँहरूलाई सबै प्रत्यक्ष रूपले देखाउने छु।
हाँस न अब।
सो गाइस हामी चाहिँ टक्क खैजडीको खैजडी लिएर पुरा हामी यहाँ उपस्थित भइसकेको छौँ। सो म पनि नयाँ लुक्समा, नयाँ ठाउँमा, नयाँ लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी सम्पूर्ण भेना दाई
खोइ मैले देखाइदिन्छु।
कालो छ कि खुट्टा सक्छ
ए
खुट्टामा जुत्ता टक्क लाएर माथि नि कपडा टक्क लाएर।
अब जाने हो। धन्यवाद सानदाईलाई। मनिष छ यहाँ, विवेक छ, राजीव, सुदीपा, रन्जित, नरेश दाई, भेना। सो यहाँ म सब हामी जान्छौँ।
हेलमेट ल्याऊ के यहाँ नराखो, डिकीमा हालेको हाल्यो। यो कसको यो डिकी बन्द गरेको छैन के रे?
केही हुन्न होला नि। ए शिव।
चाबी पनि यहीँ छोडेर हिँडेछ, चाबी पनि यहीँ छोडेछ।
ऊ उता निस्क्यो, ऊ उताबाट निस्क्यो कि कपडा निस्क्यो क्या साईको।
यहाँ कपडा निस्क्यो कि एकछिन।
हुन त हाम्रो अहिले।
सो यहाँनिर चाहिँ केटाहरू छिरिसकेको छ है। म त सोझ हो है केटाहरू। सम्पूर्ण हजुर डुम्री सोह्र रोदी घर रिसिङ गाउँपालिका रिसिङ एक कोइदिम तनहु झोरले स्वागतम मैदाई। उयो यो कहाँ जानु त? बेनायो लिएर हिँड्नु त होइन, म यहाँ मोबाइल समात्नुपर्छ कि।
सबैको हातमा छ भाइ।
के सर कस्तो ज्ञानी हो यार, त जस्तो होइन नि साला। विवेक सरको गहनै बाइक जम्मु के पाट त्यो के हो मक्ख भएर होइन ठिक छ कि।
हजुर
अनि यहाँ सालीहरू छ, अनि पहिला उ गर्नु पऱ्यो नि।
यता भन्नु
कुला इलाङ्गो कि जाकि मिकेर के फङ्का ठ्याट मिकेर के काम नमले जै मिकेर के चल फङ्का। हे बाबा हे बाबा हिँड्यो पनि भेनैला हिँड्नु त त हिँड के म आउँछु अनि नाटक नगर धेरै। ल लगाइदियो साली, धन्यवाद। ए चुरोट त खान्थेन के अरे, त्यही पनि लिइदिन्छु। ल है झोरले झोरले जम्मैको के झोर है, जम्मैको के इलाङ्गो नि मिकेर के बङ्गा। सो हामी चाहिँ फाइनल आइपुगिसक्यो, टिकिसक्यो बोकेर टक्क। नमस्कार बाजे, नमस्कार नमस्कार। हामी आइपुगिसकेको छौँ। सो यहाँनिर हाम्रो रोदी घरको बुझे नमस्कार, बुझेको नमस्कार है, नमस्कार। सो यहाँनिर तपाईँ देख्छ यस्तो बवाल छ घर चाहिँ, सानो भयो भने एकदम राम्रो छ है घर चाहिँ। I like it. So यहाँनिर ल, सो यहाँनिर चाहिँ सम्पूर्ण हाम्रो सम्पूर्ण दाईहरू ल है मिठो पारामा उपस्थित भइसकेको छौँ त। ल हामी कति 24 जना होइन दाई, 24 जना होइन हामी 24 जना उपस्थित भइसकेको छौँ हामी। केटा हो ल है, मिठो है मिठो ल, यस्तो बवाल रमाइलो गर्नुपर्छ साथीहरू ल।
भाइको गाँजीलाई मुटु ठाउँमा भुटुको छ गाँजी। ए डाक्टर हेर्नु भएको डाक्टर।
यिनीहरूकै डक्टर बन्नु जाने अब।
ओए सालीको त मुटु चेक मर यार। ओ लस मर चेक त। के भित्र फेरि बल्ल बल्ल। साली।
सो गाइज अब हामी चाहिँ खाना खान लाग्यो मस्त पारौँ। यतातिर अलिकति उ भयो कि ठ्याक्कै यो साइडमा हामी बस्नु पाएको भए सजिलो हुन्थ्यो। यतातिर बसेर यहाँ केटीहरूको मतलब हुन्छ नि, यहाँको नाच्ने सालीहरूको चाहिँ अनुहार देखिँदैन, अलि देखिएन, त्यही नै हो। सो अब हामी भात हाल्छौँ मस्त पारौँ। सो हामी चाहिँ अहिले कति 12 बजीतिर ठ्याक्कै खाना खान लाग्छौँ है साथीहरू। हेलो नानीहरू, ए उनीहरू जान्दैन रे।
कास्की म भने।
ए जान्छ रे कि बुढालाई। दाजु रमाइलो बिहान तपाईँ गिदाउनु पऱ्यो हेर्नु है, फेरि अघि म नाच्दिनँ गीतै नगिदाएर यार, यस्तो त बेइज्जत हुन्छ यार। वा हाले हाले होला चाहिँ याले वटा आलापट्टि रहेछ वा। ओ बुहारी, ओ बुहारी, ल यार छानिदिउँ यार, पाटोमा हानिदिएँ खाइने होइन र पुरा डङ्गडी म्याच म नि खानिदिन्छु ल। खाएपछि भेटौँ अब चुट्कामा फेरि पनि। कत्रो पिस हो यार बिट माझेले बुहारी बुहारी त भन्न पाइयो नि भयो, भाइको नभए पनि अब बहिनी भाइ तैँले भिडियो हेऱ्यो भने हेरै अब तेरो हुन्छ।